आज यो भिडियोमा हामी चाहिँ कुरा गर्छौँ नेपालको हाइट ट्रेन्ड चाहिँ बढिरहेको छ कि घटिरहेको छ। लाइक एउटा समय यस्तो थियो जब चाहिँ नेपाल चाहिँ वर्ल्डको 6 पोजिसनमा थियो सबैभन्दा सानो हाइट भएको कन्ट्रीमा। त्यतिखेर नेपालको चाहिँ एभरेज हाइट चाहिँ मेलको चाहिँ 5 फिट 3 इन्च थियो भने फिमेलको चाहिँ अलमोस्ट 5 फिटसम्म पुग्थ्यो त्यतिखेर हाइट। अनि अब हाइट चाहिँ चारवटा प्यारामिटरमा डिपेन्ड गर्छ। पहिलो रहेको छ जिन, त्यो कन्ट्रीमा कुन किसिमको जिन छ। दोस्रो रहेको छ तपाईँको इकोनोमी त्यो कन्ट्रीको, तेस्रो रहेको छ न्युट्रिसन, अनि चौथो रहेको छ त्यसको जियोग्राफिकल रिजन त्यो कन्ट्रीको चाहिँ। अब हरेकको बारेमा चाहिँ डिपली कुरा गरौँ। अब कुरा गरौँ पहिलो कारणको बारेमा, जो चाहिँ रहेको छ जिन। अब जिनलाई चाहिँ सिम्पल वर्तनमा बुझौँ। जिन भनेको अरू केही होइन, त्यो चाहिँ ज्यानले कट्ठा गरेको एउटा इन्फर्मेसन हो, जो चाहिँ उसले चाहिँ किन इन्फर्मेसन त्यो कलेक्ट गर्यो कि ऊ कुनै एउटा सर्टेन इन्भाइरोमेन्टमा एक्सपोज भयो, अनि एक्सपोज भइसकेपछि त्यतिखेर चाहिँ त्यो इन्फर्मेसन चाहिँ त्यो इन्भाइरोमेन्टमा सर्भाइभ गर्नको लागि जरुरी भयो। त्यो कारणले चाहिँ त्यो इन्फर्मेसन कलेक्ट गर्यो उसले डिएनएको फर्ममा, त्यसलाई नै जिन भनिन्छ। अब त्यो सिम्पल इक्जाम्पल तपाईँलाई दिन्छु, जस्तै उदाहरणको लागि राम र हरि छ। रामको चाहिँ बाजेदेखिको परबाजेदेखि चाहिँ उनीहरू तराईमा बस्थे अरे, अनि हरि चाहिँ तपाईँको चाहिँ हिमालय रिजनतिर बस्थ्यो अरे। उसको बाजे परबाजेदेखि चाहिँ हिमालय रिजनमा बस्थ्यो। अब बाई नेचर चाहिँ कस्तो भइदिन्छ भने जो हिमालय रिजनतिर बस्ने मान्छेहरू छ उनीहरूको ज्यानले चाहिँ फ्याटलाई चाहिँ चाँडै आफूले चाहिँ रिटेन गर्ने क्यापेबिलिटी बनाइसकेको हुन्छ, किनभने कोल्डको एक्सपोजर हुन्छ। अनि कस्तो हुन्छ भने अब हिमालय रिजनतिर चाहिँ तपाईँको 12 महिना क्रप त त्यसरी फल्ने होइन है, अनि फुड सर्टेजहरू बढी हुन्छ एज कम्पेयर टु तराई। तराईमा त ल्यान्डहरू राम्रो हुन्छ त एग्रिकल्चरल फिल्डको लागि। मिनवाइल हिमालयतिर त्यस्तो केसेस हुँदैन, जसले गर्दा चाहिँ फ्याट स्टोर गर्ने क्यापेबिलिटी चाहिँ बढी हुन्छ हरिको, जो चाहिँ हिमालयमा बस्छ। अनि त्यो गर्दाखेरि उसको ज्यानले चाहिँ एउटा नयाँ चिज सिक्छ कि त्यो इन्फर्मेसन आफूले कलेक्ट गर्छ, बाजे परबाजेदेखि लिएको त्यो इन्फर्मेसन उसले कलेक्ट गर्छ। त्यही भएर उसको ज्यानमाको त्यो जिन छ, जो डिएनए छ, त्योमा एउटा म्युटेसन हुन्छ। मिनवाइल त्यो इन्फर्मेसन त तर यता के अरे तराईमा बस्ने राममा त छैन नि त, उसकोमा चाहिँ त्यो म्युटेसन हुँदैन। सो त्यसलाई चाहिँ बेसिक अन्डरस्ट्यान्डिङबाट जिनलाई त्यो रूपले चाहिँ हामीले हेर्न सक्छौँ। अब हाइटको कन्टेक्सबाट हेर्ने हो भने मेजोरिटी अफ नेपालीहरू पहिला जो नाइन्टिजतिर एट्टिजतिर जाने हो भने मेजोरिटी अफ नेपालीहरू चाहिँ छोटो नै थिए। अब त्यही कुरालाई कसरी हेर्ने हो भने किन छोटो थिए भन्दाखेरि अब त्यतिखेरको इन्भाइरोमेन्ट त्यस्तै थियो होला, किनभने त्यतिखेर छोटो भइसकेपछि ज्यान ह्युमनको बडी चाहिँ धेरै नै बाठो हुन्छ, मतलब लिटरली बाठो हुन्छ कि, किनभने उसले त आफूलाई एउटा इफिसियन्ट वेले सर्भाइभलको लागि कुन फर्म लिनुपर्ने त्यही फर्म नै लिन्छ उसले। त्यही भएर अब जस्तै मेजोरिटी अफ नेपालीहरू पहिला नाइन्टिज र एट्टिजतिर चाहिँ सर्ट थिए, किन थिए भने त्यतिखेरको त्यो इन्भाइरोमेन्ट थियो, त्यतिखेरको परिस्थिति जे थियो त्यसको अनुसार चाहिँ त्यो ज्यान चाहिँ मोस्ट सुइटेबल अनि त्यो चाहिँ मोस्ट इफिसियन्ट हुनाले चाहिँ त्यो फर्मले चाहिँ त्यो जिन क्यारी गर्दा त्यो इन्फर्मेसन लियो ज्यानले, अनि त्यही अनुसारले एडप्ट गर्यो। अनि अहिले पनि त्यो ट्रेड चाहिँ हामीहरू नेपालीमा देख्न सक्छौँ, मेजोरिटी धेरै जस्तो चाहिँ छोटै हुन्छन् भन्ने देख्न सक्छौँ। मिलेनियमतिर चाहिँ त्यो धेरै मेजोरिटी अफ मान्छेहरू चाहिँ अब त्यो अस्तिको तपाईँलाई मैले रिपोर्ट नि भने जोमा चाहिँ नेपाल चाहिँ 6 ऱ्याङ्कमा थियो सर्टेस्ट कन्ट्रीमा चाहिँ एभरेज हाइटको कन्टेक्सबाट। तर जो यो ज्यानले चाहिँ जो यो जिन बनायो त्यो त पछि फर्दर चेन्ज पनि हुनसक्छ नि त यदि फेभरेबल इन्भाइरोमेन्ट आयो। त्यसको बारेमा चाहिँ अब हामी कुरा गरौँ। अब कुरा गरौँ न्युट्रिसनको बारेमा, जो चाहिँ एउटा मेजर रोल प्ले गर्छ जसले चाहिँ हाइटमा। अब न्युट्रिसन चाहिँ एउटा ब्यालेन्स डाइटको रूपमा यदि लाइफको दुईवटा स्टेजमा चाहिँ प्रोपरली मान्छेले न्युट्रिसन पाउने हो भने उसले चाहिँ आफ्नो अप्टिमल हाइट चाहिँ अचिभ गर्न सक्छ। दुईवटा स्टेज के हुन् ती लाइफका? पहिलो चाहिँ अर्ली चाइल्ड स्टेज अनि दोस्रो चाहिँ एडोलेन्स स्टेज। अर्ली चाइल्ड स्टेज भनेको 0देखि 9 वर्षसम्म हुँदाखेरि यदि प्रोपर न्युट्रिसन पाउँछ त्यो चाइल्डले भने त्यतिखेर उसले चाहिँ अलमोस्ट आफ्नो अप्टिमल हाइटको 30देखि 40% चाहिँ अचिभ गरिसक्छ। मिन वाइल अर्को जो स्टेज छ त्यो चाहिँ रहेको छ एडोलेन्स एज, जो चाहिँ रहेको छ तपाईँको 10देखि तपाईँको 19 वर्षसम्म। त्यतिखेरसम्म पनि उसले एउटा प्रोपर ब्यालेन्स डाइट अचिभ गर्यो भने उसले चाहिँ आफ्नो अप्टिमल हाइट चाहिँ अचिभ गर्न सक्छ 40देखि 50%सम्म। त्यसलाई ओभरअल हामीले एड गर्ने हो भने 90देखि 95%सम्म पुग्न सक्छ। अनि अब यदि त्यसपछि चाहिँ जस्तै 18-19 वर्षपछि चाहिँ न्युट्रिसन ज्यानले पायो भने चाहिँ जुन वेले हाइट बढ्नुपर्ने हो र जसरी अप्टिमल हाइट अचिभ गर्नुपर्ने त्यसरी अप्टिमल हाइट अचिभ गर्न सकिँदैन, त्यो रेयर केसमा मात्र हुन्छ। त्यसैले लाइफको यो दुईवटा स्टेजमा चाहिँ यदि प्रोपर ब्यालेन्स डाइट र न्युट्रिसन पाउने हो भने त्यतिखेर चाहिँ त्यो ह्युमन बडीले चाहिँ आफ्नो अप्टिमल हाइट चाहिँ अचिभ गर्न सक्छ। अब नेपालको केसबाट बुझौँ। नेपालमा चाहिँ तपाईँको न्युट्रिसनको रेट चाहिँ कुन हिसाबले गइरहेछ या न्युट्रिसनको ट्रेन्ड कसरी गइरहेछ?
अब 90sतिरको डेटा हेर्दाखेरि चाहिँ तपाईँले न्युट्रिसन चाहिँ अलमोस्ट 57% जो 0देखि 5 इयर एजको बिचको बच्चाहरू छ, उनीहरू चाहिँ मालनारिस्ड कन्डिसनमा थिए। मिन वाइल त्यही चाहिँ अहिले 2016सँग कम्पेयर गर्ने हो भने त्यहाँ चाहिँ 36% मात्र बच्चाहरू चाहिँ मालनारिस्ड छन्। मतलब भन्नाले उनीहरूले चाहिँ न्युट्रिसन डिफिसियन्ट फुड खान्छन्। त्यो चाहिँ एउटा ह्युज ड्रप हो। 57बाट 36% पुग्नु भनेको हाम्रो कन्ट्रीको लागि चाहिँ एउटा अचिभमेन्ट नै हो। अझै ग्लोबल्ली चाहिँ नेपालले चाहिँ 2025 सालसम्म चाहिँ 24%सम्म चाहिँ माल न्युट्रिसनलाई चाहिँ घटाउने एउटा एम नै राखेको छ। अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि न्युट्रिसनको नेपालमा चाहिँ त्यो चाहिँ माल न्युट्रिसनको ट्रेन्ड चाहिँ डिक्लाइन भइरहेछ। त्यो चाहिँ एउटा राम्रो मेजर फ्याक्टर हो, जोबाट हामी एउटा यो कुरा पनि इम्प्लाइ गर्न सक्छौँ कि सानो एजमा चाहिँ बच्चाहरूले चाहिँ प्रोपर न्युट्रिसन पाइरहेका छन्, मेजोरिटी अफ बच्चाहरूले, किनभने त्यो केसेसहरू चाहिँ घट्दै गइरहेको छ र चाइल्ड मोर्टालिटीको रेट पनि नेपालमा चाहिँ घट्दै आइरहेको छ। तपाईँ डेटामा हेर्न सक्नुहुन्छ। अब कुरा गरौँ तेस्रो कारणको बारेमा, जो चाहिँ रहेको छ जियोग्राफिकल रिजन। एउटा रिसर्च कन्डक्ट गरेको थियो नेपालमा, जोमा चाहिँ एउटा फाइन्डिङ चाहिँ एउटा इन्ट्रेस्टिङ फाइन्डिङ के पाइएको थियो भने जो तराईतिरको मान्छे छ, उनीहरूको हाइट चाहिँ बढी छ एज कम्पेयर टु हिमालय रिजनको मान्छेहरूभन्दा। हिमालय र पहाडतिरको मान्छेभन्दा बढी हाइट चाहिँ तराईतिरको मान्छेहरूमा छ। त्यो चाहिँ के कारणले भनेर एउटा कन्क्लुजन के निक्लियो भने अब तपाईँको जो स्रोत साधन र इन्फ्रास्ट्रक्चरहरू बनाउन सक्ने क्यापेबिलिटी र इम्प्लिमेन्ट गर्न सक्ने क्यापेबिलिटी छ, त्यो चाहिँ इजी छ तराईहरूमा बनाउनलाई। अनि पपुलेसन मेनली डेन्स चाहिँ तराई एरियातिर छ, अनि प्रोपर हेल्थ केयर एजुकेसनहरू पनि तराईतिर नै छ, इकोनोमिकल्ली गुड पनि तराई रिजन नै छ। अनि त्यहीमा चाहिँ एउटा अर्को एउटा मेजर के अरे मेजर चाहिँ फ्याक्टर चाहिँ तपाईँको चाहिँ अक्सिजनको कन्सन्ट्रेसन चाहिँ तपाईँको जति जति अर्थको सर्फेसबाट तपाईँको एल्टिट्युड चाहिँ बढ्दै गयो, त्यति त्यति अक्सिजनको कन्सन्ट्रेसन चाहिँ घट्दै जान्छ। त्यसको मतलब चाहिँ जो तराई रिजनमा चाहिँ अक्सिजन पाइन्छ, त्यसको कन्सन्ट्रेसन चाहिँ बढी छ एज कम्पेयर टु हिल्ली र हिमालय रिजन। अब तपाईँको कन्सन्ट्रेसन हाई चाहिँ तराई रिजनमा छ अक्सिजनको, त्यसपछि चाहिँ तपाईँको हिल्ली रिजनमा, त्यसपछि तपाईँको तराई रिजन के अरे हिमालय रिजनमा छ। अनि जसले गर्दा यसले चाहिँ हाइट ग्रोथमा चाहिँ एउटा मेजर रोल प्ले गर्छ। त्यही गरेर अस्ति भर्खरैको एउटा रिसर्चको फाइन्डिङ, नेपालमा गरेको रिसर्चको फाइन्डिङको अनुसार चाहिँ मेजोरिटी अफ जो तराईमा भएको मान्छेहरू छ, उनीहरू चाहिँ बढी हाइट भएका छन् हिमालय र हिल्ली रिजनमा बस्ने मान्छेहरूभन्दा। अब कुरा गरौँ फोर्थ रिजनको बारेमा, जो चाहिँ रहेको छ इकोनोमी अफ the country. अब एउटा हालसालै एउटा रिसर्च कन्डक्ट गरेको थियो नेपालमा, जसको फाइन्डिङ अनुसार चाहिँ एउटा ग्राफ प्लट गरेको थियो। अनि त्यसको फाइन्डिङ के थियो भने तल एक्स एक्सिसतिर चाहिँ तपाईँको रहेको थियो चाहिँ तपाईँको वेल्थ अफ the family, अनि माथि वाइ एक्सिसमा चाहिँ प्लट गरेको थियो तपाईँको चाइल्डको ग्रोथ हाइटको कन्टेक्सबाट। अनि त्यो कर्भ जो फेला परेको थियो, त्यो चाहिँ लिनियर थियो। भन्नाले चाहिँ के हो भने जति एउटा परिवार चाहिँ वेल्दी हुन्छ, त्यति चाहिँ त्यो बच्चाको हाइट बढ्ने चान्सेस चाहिँ हाई भइदिन्छ। अब त्यसको रिजन चाहिँ अब त्यही यसलाई नर्मल सेन्सले कसरी बुझाउने, वेल्दी फ्यामिली छ भने एजुकेटेड हुने चान्सेस पनि हाई हुन्छ, अनि उनले प्रोपर न्युट्रिसन पुऱ्याउने चान्सेस हाई हुन्छ, जो कारणले चाहिँ हाइटमा कन्ट्रिब्युसन हुन्छ भन्ने एउटा कमन सेन्स नै छ। अब अनि एउटा अर्को एउटा इन्ट्रेस्टिङ एउटा तपाईँको प्याटर्न चाहिँ एउटा कन्ट्रीमा देखेको थियो। साउथ कोरियाको 90sदेखिको ट्रेन्ड, हाइटको ट्रेन्ड हेर्ने हो भने अब साउथ कोरियाको इकोनोमिक ग्रोथ 90sबाट सुरु भयो, अनि त्यसपछि अहिले जो स्थितिमा साउथ कोरिया छ, त्यतिखेरसम्मको उसको हाइट ट्रेन्ड हेर्ने हो भने इकोनोमिकल ग्रोथसँग नै उसको कन्ट्रीको एभरेज हाइट पनि बढ्दै आइरहेको देख्न सकिन्छ तपाईँले। अब नेपालको अब इकोनोमीको कुरा गरौँ। अब नेपालको इकोनोमीको कुरा गर्दाखेरि चाहिँ नेपालको जिडिपी हालसालै 10-15 सालको जिडिपीको ट्रेन्ड हेर्ने हो भने त्यो चाहिँ लगातार बढ्दै गइरहेको हामीले देख्न सक्छौँ। प्लस हामीले नेपालको चाहिँ ग्रस नेसनल इन्कम पनि हेर्ने हो भने त्यो प्याटर्न पनि बढ्दै गइरहेको हामी देख्न सक्छौँ। यो कुराले के इम्प्लाइ गर्छ भने नेपालको चाहिँ इकोनोमिक ग्रोथ भइरहेको छ। अब ओभरअल हामीले चाहिँ यो जो तिन चारवटा प्यारामिटरको बारेमा कुरा गऱ्यौँ, जो चाहिँ जियोग्राफिकल रिजन छ, तपाईँको न्युट्रिसन छ, तपाईँको इकोनोमी छ एउटा कन्ट्रीको, यदि त्यो नेपालको कन्टेक्स्टबाट हेर्ने हो भने त्यो चाहिँ बढिरहेको र in a good way change भइरहेको हामी देख्न सक्छौँ। अनि एउटा प्याटर्न नै के देख्न सकिन्छ ग्लोबल्ली हामीले हेर्ने हो भने चाहिँ जो जो कन्ट्रीमा यी प्यारामिटरहरू चेन्ज भएका थिए, ती कन्ट्रीको एभरेज हाइट चाहिँ बढेको देख्न सकिन्छ। तपाईँलाई मैले साउथ कोरियाकै इक्जाम्पल दिएँ। त्यो कुराबाट हामी के कन्क्लुड गर्न सक्छौँ भने नेपालको अहिलेको एभरेज हाइट चाहिँ चेन्ज भएको छ, तर चेन्ज चाहिँ पोजिटिभ साइडमा नै भएको छ। त्यसैले हामीले एउटा के कुरा कन्क्लुड गर्न सक्छौँ भने नेपालको हाइट चाहिँ, नेपाली मान्छेको एभरेज हाइट चाहिँ बढ्दैछ। सो thank you, यति नै हो भिडियो।